दुईटा लालपुर्जा रवि भतिजालाई दिन्छु। मेरो भएको सम्पत्ति यही हो। जनतालाई सुख शान्ति होस्, युवाहरूले काम पाउन्, रोजगार पाउन्। म बुढो मान्छे भए पनि मैले छोराहरूलाई नदिइकन रविलाई नै दिन्छु।
छोरालाई नदिने अरे बुवाले
रविको नाममा मैले दिएँ।
ल, धेरै धेरै धन्यवाद।
मैले।
हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई चितवन जिल्ला अदालतले 54 लाख धरौटीमा रिहा गर्ने आदेश दिँदै गर्दा चितवनवासीहरू हजारौंको सङ्ख्यामा चितवनवासीहरूले हातमा लालपूर्जा बोकेर, कतिपय स्थानीयहरूले चेक समेत बोकेर रवि लामिछानेको लागि धरौटी रकम तिर्न हामी तयार छौँ भन्दै गर्दा रवि लामिछाने दोषी हुन् भनेर एकातर्फ केही एउटा प्यानलको मान्छेहरूले विरोध गरिरहेको अवस्था छ, उनलाई सिद्ध्याउनुपर्छ भनेर लागिरहेको अवस्था छ भने एका पक्षको मान्छेहरूले चाहिँ रवि लामिछाने निर्दोष छन्, उनलाई फसाउने षड्यन्त्र भयो भन्दै गर्दा चितवनवासीको तर्फबाट उर्लिएको जुन त्यो हातमा लालपूर्जा बोकेर उर्लिएको जो भिडले के आवाज गरिरहेको छ डाक्टर साहब?
तपाईँले के बुझ्नुपर्छ भने नि, हामीले पहिला गरेको राजनीति अलग्ग हो, अहिलेको राजनीति अलग्ग हो, बुझ्नुभयो? तपाईँले म आयुर्वेदको डाक्टर मात्रै नभएर तपाईँले के बुझ्नुपर्छ भने म चाहिँ त्यति सालदेखि नै राजनीति गरेर मान्छे हो कि सर, देश विदेशमा प्रख्यात मान्छे हो।
हजुर
अहिलेको ठेट्नाले त के बुझ्या हुन्छ र हजुरको, बुझ्नुभयो? हेर्नुहोस्, यो बङ्गलादेशको पत्रिका हो, यो देख्नुभयो? यो मेरो फोटो हो, यो बङ्गलादेशको पत्रिका हो, बुझ्नुभयो? अहिलेको प्रधानमन्त्री युनिसको जो भन्ने हुनुहुन्छ नि, उहाँसँग सँगै काम गरेको मान्छे म, बुझ्नुभयो?
तपाईँ
हो, प्रवासमा बसेर। अहिलेको ठेट्नाहरूले त राजनीति बुझे हुँदैन नि। अर्को यहाँ पाउनुहोस्, हतार नगर्नुहोस्, यहाँ हेर्नुहोस्, म त पार्टी चलाउने मान्छे हो नि हजुर। यहाँ यो माओवादीसँग सम्झौता छ मेरो।
अब पार्टी त कतिपय ठाउँमा भागभन्डा नमिल्दै गर्दा पाइएन भने पनि नयाँ नयाँ पार्टी खोल्ने ट्रेन्ड रहेछ नि त, त्यही ट्रेन्ड अन्तर्गत हजुरले पनि यो पार्टी सञ्चालन गर्नुभएको कि यो उद्देश्य के हो त पार्टी?
यसको उद्देश्य कृषिलाई औद्योगिकरण गर्ने, युवालाई रोजगार दिने, 21,000 भन्दा बेसी गरिबलाई रोजगार दिएर धनी बनाउने मान्छे म हो। तपाईँलाई प्रमाण यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, 1 2, यी सबै सरकारका छाप लागेका चिजहरू हुन् हजुर। यी
तपाईँले कृषिलाई आधुनिकीकरण गर्नुपर्छ भन्दै गर्दा
आधुनिकीकरण होइन, औद्योगिकरण।
औद्योगिकरण गर्नुपर्छ भन्दै गर्दा के राज्यले नबुझेको हो त?
ल हेर्नुहोस्, यी सबै राज्यले होइन, राज्यले बुझ्दैन, राज्यले यो सम्बन्धी ज्ञानै छैन, के बुझ्नु?
तपाईँले भनेको आवाज नबुझेको हो? नबुझ्नुको कारण चाहिँ के हो त?
नबुझ्नुको कारण भनेको इङ्ग्लिस बोल्नु, इङ्ग्लिस पढेर देश बिगार्नु, नबुझ्नु भने।
अब हामी रवि लामिछानेज्यूको तर्फ जाँदैछौँ। रवि लामिछानेज्यूको पक्षमा उर्लिएको जो जनलहर, जनमानसले के कुराको आवाज प्रष्ट गर्न खोज्छ?
नेपाली जनताले नयाँ खोज्यो भनेर बुझ्नुपर्छ।
नयाँ खोजेकै हो त?
हो
सम्भावना छ?
हो, नयाँ नेतृत्व खोज्यो भनेर बुझ्नुहोस्।
सम्भावना। अब पुराना पार्टीहरू विस्थापित हुनुपर्छ भन्न खोज्नु भएको हो, कसरी हो?
त्यसरी होइन, प्रचण्डले नयाँ जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, त्यस्तै हाम्रो सीके राउतको पार्टी, त्यस्तै अरू साना साना पार्टीलाई पछि आएर चुनाव जितेका पार्टीहरू चुनाव उहाँहरूले पनि जित्यो हो नि, होइन र? होइन, संसदीय व्यवस्था मान्ने मान्छेले र संसदीय व्यवस्था मान्ने पार्टीले मात्रै चाहेर भन जनताले नै नयाँ खोज्यो। प्रचण्डले के भन्नुभयो भने सुन्दर बगैँचामा फुलेका फुलहरूलाई फुल्न दिनुपर्छ भनेर प्रचण्डले भन्नुभयो भने सानो दललाई बचाएर अगाडि बढाउनुपर्छ भनेर प्रचण्डको जुन भोइस थियो, तर एमाले र काङ्ग्रेसको त्यो भोइस थिएन।
अनि तपाईँले यो भन्दै गर्दा प्रचण्डज्यूले पनि समय परिस्थिति अनुसार उहाँले चाहिँ त्यो भन्ने कुराहरू, आवाजहरू फरक फरक किसिमले विश्लेषण गर्नुहुन्छ भन्ने बुझाइ छ नि।
राजनीति भनेको वक्ररेखा हुन्छ, कुरा बुझ्नुभयो होइन?
हजुर।
कहिले सत्ता हुन्छ, कहिले सडक हुन्छ, राजनीति भनेको होइन। त्यहाँमाथि अब सत्ता, सदन, सडक पार्टीको यही नै हुन्छ भूमिका। कि अब जनविद्रोह गरेर बाहिर घोषणा गरेर बाहिर जानु पर्यो। अब नेपालमा जनविद्रोह अब हुँदैन, भोलि पनि हुँदैन, हिजो पनि भएको थिएन, जुन 10 वर्ष जनयुद्ध भएको थियो होइन। अब 10 वर्ष नेपालीले नेपाली नै मारेको हो, बुझ्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले त एउटा रगतको थोपा पनि चुहाएको छैन नि,
छैन।
एउटा बार पनि भत्काएको छैन नि। त्यसलाई त हामीले फुल्नु फलाउनु दिनु पर्यो हामी जस्तो पुरानो मान्छेले। मैले कहिले पनि रवि लामिछानेको विरोध गरिनँ, तर रवि लामिछानेको पार्टीभित्र पनि भर्खर भर्खर फुल्दै गरेको छ। कोसँग कसरी राजनीति गर्ने, हाम्रो पक्षमा को छ भनेर उसले सम्पर्क गर्ने मौकै पाएको छैन। बुझ्नुभयो भएन? मैले पनि निकै सम्पर्क गर्न खोजेर त्यहाँ जान म खोजिरहेको छैन, किनकि त्यहाँ इङ्ग्लिस पढेका ज्ञानीहरू छन्, हामी चाहिँ अल्पज्ञानी छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वर्णिम अङ्ग्रेज जस्ता विद्वानहरू पनि त हुनुहुन्छ त, कसरी बुझ्नु भएको छ तपाईँले?
स्वर्णिम वाग्ले विद्वान होइन नि हजुर,
डाक्टर त्यत्रो चाहिँ राष्ट्रिय योजना आयोगको नेतृत्व गर्नुभएको होइन र उहाँले विकास कसरी, के आधार छ भन्नुहोस्?
देश उसैले बिगारे हो। तपाईँलाई अरू कुरो भनौँ, अमेरिकामा 10 वर्ष भयो नि, अनि नेपालमा आएर राजनीति गर्ने, अनि जुल्फी कोरेर गरिबलाई राजनीति गरेर जनतामाथि होइन शोषण दमन गर्न पाइँदैन, बुझ्नुभयो?
त्यो त अमेरिका बस्दैमा के राष्ट्र राष्ट्रियताप्रति माया नभएको भन्न मिल्छ र?
हो मिल्छ।
कसरी मिल्छ?
नेपालप्रति राष्ट्र, राष्ट्रियता, स्वाधीनताको लडाइँ लडेको मान्छे चाहिँ हामी हो हजुर।
उहाँले स्वर्णिम अग्लेले विदेश बसेर विदेशमा सिकेका कुराहरू यहाँ देशमा लागू गर्न सकिन्छ, देश बदल्न सकिन्छ भन्ने भावनाका साथ आउनु भएको पनि हुन सक्छ नि।
त्यो राज्यको कुरा भयो कि सर, उहाँलाई राम्रो लाग्यो भने त्यो राज्यले नै लान्छ, समानुपातिकमा लान्छ होइन। अब उहाँ त चुनावै जितेर आउनुभयो होइन, त्यो अर्को पाटो रह्यो। तर हिजो तपाईँको पञ्चायती कालमा 28 सालदेखि 33-34 सालदेखि 46 सालदेखि राजनीति गर्दै आएको त उहाँको पुर्खाले नै होला, हामीले पनि होला, हजुरले नै होला, हजुरको पुर्खाले नै होला होइन। राजनीतिक भनेको वक्ररेखा हो, कुरा बुझ्नुभयो। राजनीतिक नेताले गर्छ जो सम्पत्ति कमाउँदैन, जसले इतिहास लेख्छ। तर यहाँ इतिहास लेख्ने त सबै चोर, फट्टा, तस्कर, गुन्डाले चुनाव जित्छ संसदीय व्यवस्थामा, ठेकदारले चुनाव जित्छ संसदीय व्यवस्थामा। रवि लामिछाने जस्ता मान्छेलाई टिक्न दिँदैनन्, किनकि वाट्टै 12 लाख भोट चाहिँ रवि लामिछानेको एमाले र काङ्ग्रेसको भोट चाहिँ रवि लामिछानेले खाइदिएको छन्। कुरा बुझ्नुहोस् यहाँनिर।
अब मिसन 84 भन्दै गर्दा 84 आइपुग्दै आउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य पार्टीको हैसियत के रहन सक्छ?
सुन्नुहोस्, मिसन 84 भन्नुभयो नि, अहिले कति साल? अहिले कति साल?
82
82 हो, 82 हो, 81 हो नि।
81 लाग्न लाग्यो 82।
लाग्नु लागेको कुरा सुन्नु त, अहिले 81 हो नि होइन। अनि 81, अनि 82 खोइ, 83 खोइ, अनि एकैचोटि 84 हुन्छ।
मिसन 84 भन्ने त हल्ला छ नि त बजारमा त।
मिसन भने चाहिँ के?
मिसन भनेको यो भावी योजना, कार्यक्रम, रणनीति, अब तयारी भन्ने होला नि त।
अनि जनतालाई खालि भारी योजना रणनीति मात्रै बाँड्ने, रोजगार कहिले गराउने नेपाली युवालाई?
रोजगार त
विदेशबाट बाक्सामा प्याक भएर आउनलाई कम कहिले गर्ने? तपाईँको माओवादी जनयुद्ध 17,000 माऱ्यो, 17,000 भनिरहँदा 62-63 सालभन्दा यता 14,000 युवा चाहिँ बाक्सामा प्याक भएर आए, यसको जिम्मा कसले लिने?
त आफ्नो दिन समय सकिएर पनि त हुन सक्ला नि।
कसरी दिन समय सकिन्छ?
देशमा विकासले आकाश छोइसक्यो भनिरहनु भएको छ त नेताहरूले त।
सुन्नुहोस्, कसले कहाँ कहाँ छ, कहाँ छ?
नेताहरूले भनिरहनु भएको छ त, हेर्नुहोस् त पावर पोइन्ट प्रेजेन्टेसन पेपर वर्कहरूमा देख्नु भएको छैन?
पेपरहरूमा देखेर हुन्छ यी मै बेरोजगार छु, यस्तो जानेको मान्छे, मलाई राज्यले केही दिँदैन, तपाईँलाई केही दिएको छ? यहाँ 1 2 3 4 5 जना युवा हुनुहुन्छ, तपाईँहरू सबै बेरोजगार हो। तपाईँ रोजगार छ त?
प्रत्येक व्यक्तिको घरमा पुगेर राज्यले खोजेर ल्याउन सक्छ त? सम्भावना छ त्यसरी? सम्भावना खोजी त आफै गर्ने होला नि पहिला त।
होइन नि।
के हो त?
जब नागरिकता दिन्छ नि, नागरिकता दिएपछि त्यो देशको जनतालाई विदेशमा त बेरोजगार भत्ता दिएको छ नि, दिएको छ छैन?
छ छ।
छ नि। अनि नेपालमा खोइ
अब बेरोजगार भत्ता भन्नुहुन्छ, वृद्ध भत्ता त दिन नसक्ने अवस्थामा पुगिसक्यो देश भन्ने अवस्था सुनिन्छ। कता सुनिँदै गर्दाखेरि तपाईँ त अब बेरोजगार भत्ता भन्नुहुन्छ, सम्भावना छ?
ठिक छ, वृद्ध भत्तामा एकछिन जाउँला, पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ न।
जानुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रभु ब्याङ्कले किन जिम्मा लिइरहेछ र भट्टा भट्टी चाहिँ करोड करोड दिइरहेछ भनी त्यसको जवाब के हो थाहा छ?
करोड करोड कसरी दिइरहेछ भन्नु
जवाब पनि मै दिउँ। के हो भने तपाईँको प्रभु ब्याङ्कले मात्रै परेन के, चितवनको जनताले हात हातमा पूर्जा लिएर आउनुको कारण के?
के हो भन्नुहोस् त।
बास चितवनकै जनताले जिताएर पठाएको हो नि। चितवनबाटै परिवर्तन चाहे नि जनताले। तपाईँ हेर्दै जानुहोस्, रवि लामिछाने 84मा चुनाव हार्ने सम्भावना थियो, कुरा बुझ्नुभयो? म त्यस्तो ठान्थेँ, जसरी पनि अब यो यिनीहरूले हराउँछ भन्ने ठान्थेँ। अब चितवनमा चाहिँ 84मा उनको सुनिश्चित छ उनको जित हुन्छ, यो रेकर्ड गरेर राख्नु होला।
ए भनेपछि ठुला काङ्ग्रेस एमाले र एमालेको कारणले गर्दा
काङ्ग्रेस एमाले नै होइन, रविको स्वतन्त्र पार्टीलाई हिरो बनाइदियो। जति सरकारले रवि लामिछानेलाई छुन्छ त्यति रवि लामिछाने हिरो हुन्छ, जति छुन्छ त्यति रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी हिरो हुन्छ भनेर बुझ्नुहोस्। अझ म त भन्छु पालिका पालिका घुमाइदेऊ न भनेर अनुरोध गर्नु पर्ला सरकारलाई, ताकि उसले पार्टी चाहिँ प्रचार प्रसार गर्नै नपर्ने भयो क्या।
रवि लामिछानेलाई जसरी घुमाइएको छ, अन्य पार्टीका भ्रष्ट तस्कर नेताहरूलाई पनि यसरी नै किन कारबाहीको दायरामा ल्याइएन भन्ने पनि त जनताको आवाज उठिरहेको छ।
नेपालमा कहाँ छ जनता? नेपालमा रैती छ।
सामाजिक सञ्जालहरूमा त देखिन्छ त।
त्यो ती जनता होइन नि, ती रैती हो।
जनता भनेको तपाईँको सडकमा ओर्लिएर लाठी मुरी गरे मात्रै जनता हुने हो र?
जनता भनेको को थाहा छ? सार्वभौम सत्ता अधिकार पाएको जनता हुन्छ क्या। यहाँ सुन्नुहोस्, सार्वभौम सत्ता जनतामा निहित छ भनेर लेखेको छ नि, छ नि संविधानमा।
छ।
त्यो जनतामा रैतीमा निहित छ, त्यो जनतामा छैन।
ए भन्दा जनतामा नि छ भन्ने
नेपालमा त जनतै छैन त। आफ्नै कार्यकर्ता राखेर गला माला लाएर गर गर ताली बजाउँछ, ल के गरेको थियो? लाज छैन।
राजनीति भनेकै ढाँटछल गर्ने थलो हो भन्छन् नि त,
त्यो ठिक छ, संसदीय व्यवस्था त्यहीँ पर्छ हो।
त्यहीभित्र पर्छ राजनीतिक, त्यही पर्छ। अहिलेको व्यवस्था गलत हो कि अहिलेको व्यक्तिको यो नेतृत्व गर्ने व्यक्ति गलत हो नि त?
व्यवस्था नि गलत, अवस्था पनि गलत, नेतृत्व पनि गलत।
अनि कतिपय व्यक्तिहरू अहिले राजा आयो भने देश सुध्रिन्छ, देश कायापलट हुन्छ भन्ने पक्ष पनि सुनिन्छ, के हुन्छ?
एउटा दलितको छोरो राजा आऊ देश बचाऊ भनेर प्लेट कार्ड बोक्दैछ, एउटा तामाङ राजा आऊ देश बचाऊ भनेर हिँड्दैछ, एउटा मगर राजा आऊ देश बचाऊ भनेर भन्दैछ, होइन? एउटा तपाईँको राई राजा आऊ देश बचाऊ भन्दैछ, एउटा नेवारको छोरो राजा आऊ देश बचाऊ भन्दैछ। राजा संहितामा राजा इम्पोसिबल, राजा आउँदैन। राजा चाहिए जनताले ल्याउँदैन, राजा चाहिए राष्ट्रिय दलले ल्याउँछ, जनताले ल्याउनै पर्दैन।
राजा आउँदै गर्दा यी अहिलेका जुन विकराल समस्याहरू समाधान हुने सम्भावना देखिन्छ?
यो कोही आए पनि सम्भावना छैन र हुँदैन। जबसम्म देश कृषिलाई औद्योगिकरण गरिँदैन, उद्योगहरू सञ्चालन गरिँदैन, युवालाई देशमै रोजगार दिइँदैन, होइन, तबसम्म देश लुटेर खाने लुटेर मात्रै छन्। अब रवि लामिछाने आइसकेपछि त्यो 8-9 जना लुटेर मात्रै थिए नि त, को को थिए थाहा छ?
हजुर।
यो देशमा एउटा तामाङ प्रधानमन्त्री भएको कहिले देख्नुभयो तपाईँले? एउटा राई प्रधानमन्त्री भएको कहिले देख्नुभयो? न तपाईँको बाउले देखायो हो, न तपाईँको बाजेले देखायो हो, न मेरो पुस्ताले देख्छ, न अघिल्लो पुस्ताले देख्छ। सुन्नुहोस् यहाँ, एउटा राई कहिल्यै प्रधानमन्त्री भएन, एउटा मगर कहिल्यै प्रधानमन्त्री भएन, एउटा मधेसे कहिल्यै प्रधानमन्त्री भएन, एउटा नेवारको छोरो कहिल्यै प्रधानमन्त्री भएन। अल्पसङ्ख्यकको त कुरै छोड्नुहोस्। यही 8-10 जना बाहुनको वरिपरि देश घुमाएर राख्ने हामी रैती छौँ कि हामी जनता होइनौँ?
अनि मधेसीले प्रधानमन्त्री पाएन भन्दै गर्दा नेपालको पहिलो राष्ट्रपति त रामवरण यादव त उनै होइन र?
राष्ट्रपति खोपा देउता जस्तो भएर के गर्नु?
मधेसको हो नि त।
कार्यकारी प्रधानमन्त्री हुन्छ, राष्ट्रपति भएर के गर्नु? विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति भएको होइन, कुन चाहिँ महिलाको समस्या समाधान भयो?
आखिर सम्मानित पदमा त, शीर्ष पदमा त राखिएको हो नि त रामवरण यादवज्यूलाई, होइन?
पद मात्रै भएर के गर्नु? तपाईँलाई बाहिर ढोका बन्द गरेर सोफा सेट होइन, एकदमै मिठो मिठो खाना दिएर ढोका बन्द गरेर राखेर त्यसको अर्थ हुन्छ?
अनि बाहुन छेत्रीले मात्रै खाए भन्दै गर्दाखेरि
बाहुन अलग्ग हो, छेत्री अलग्ग हो, हो नि, कहाँ एउटा हो गलत त्यहीँ भएको हो।
अलग हो।
आर्य खस आर्य खस भनेर जुन राख्यो नि, त्यो राख्दाखेरि उता चाहिँ तपाईँको बाहुन पनि बाहुन होइन, बाहुन होइन, बा भनेको त आमाको पोइ हो, त्यो होइन। तपाईँको के बुझ्नुपर्छ भने नि तपाईँले आर्य खस गिरी पुरी भारती दशनामी भनेर एउटै टोकरीमा हालिदियो के, अनि उता अन्य भनेर समानुपातिक पनि आफ्नै कोटामा लियो, जसको फाइदा पशुपति शमशेर जबराले उठाए। समानुपातिक कोटा त तपाईँको अल्पसङ्ख्यक जातिको, अपाङ्गको, महिलाको, शोषित पीडित जनताको थियो। अब पशुपति शमशेर समानुपातिकको कोटा लिने। यस्तो देशमा तपाईँ केही परिवर्तन खोजेर पाउनुहुन्न, तपाईँले परिवर्तन पाउनुहुन्न, पाउनुहुन्न, पाउनुहुन्न।
नेपालको वास्तविक राजनीतिक चितवनमा मात्र छ त्यस्तो देखियो भन्ने बुझिन्छ नि, होइन?
त्यो होइन राजनीतिक। तपाईँको राजनीति कहाँ छ थाहा छ अहिले?
कहाँ छ भन्नु?
एमालेको एउटा वडा कमिटीको सदस्यको विरोध गर्नुभयो भने पनि तपाईँलाई लाठो लिएर आइहाल्छ, पुलिससम्म आइहाल्छ अहिले त।
एमालेको मात्रै होइन, अन्य पार्टीमा पनि त्यही खालका युवाहरू छैनन् र?
होइन, एमाले र काङ्ग्रेसको त छुनै हुँदैन अहिले, नछुनुहोस् है, तपाईँलाई भाटा हाल्लान्।
माओवादीमा पनि त ओइसिएल के भन्ने थियो त, एउटा जत्था थियो त। माओवादीले चाहिँ के गर्दैन?
माओवादी भनेको त के हो भनेर बुझ्नु पर्यो क्या।
के हो?
एमाले नि त्यही हो, माओवादी नि त्यही हो, काङ्ग्रेस नि त्यही हो, होइन? राम्रो चाहिँ हाम्रो कम्युनिस्ट पार्टी नेपाल राम्रो हो के, जुन मैले चलाइराखेको छु, जसले 21,000 भन्दा बेसी गरिबलाई निःशुल्क 26,000 बङ्गुर वितरण गरेको, कृषिलाई औद्योगिकरण गरेको प्रमाण तपाईँलाई यहाँ देखाइहालेँ है। कहाँको देखाउँ, कुन जिल्लाको भन्नुहोस् ल, भन्नुहोस्, ए कुन जिल्लाको देखाउँ। यस्तो पो राजनीति भनेको, गरिबलाई धनी बनाउँछ कम्युनिस्टले। यहाँ त जो कम्युनिस्ट छ उसैको ठुलो घर छ, जो कम्युनिस्ट छ उही शोषण गर्छ। ल यहाँ सुन्नुहोस्, अहिले काङ्ग्रेस र कम्युनिस्टको सरकार है 60 लाख दलितमाथि भाला हान्यो।
कसरी?
कसरी थाहा छ? गैर दलित र दलितको विवाह भयो नि, भयो भयो, त्यो दलितको रगत चल्छ।
भयो भयो,
एउटा बाहुन बिरामी भएर बिरस आयो भने त्यहाँ दलितको रगत हालेको हुन्छ, त्यो चाहिँ चल्ने होइन, यौन चल्ने, श्रम चल्ने होइन, पानी नचल्ने किन?
चल्छ।
उसले बनाएका कुटा कोदाला चल्ने। इन्जिनियरको पिएचडीको सर्टिफिकेट त दलित दाजुहरूलाई दिनुपर्छ सम्मानजनक ढङ्गले। यो अरू कुनै त्यो पिएचडीको होइन चाहिँ तपाईँको जुन भनिन्छ नि डक्टर अफ the philosophy, बुझ्नुभयो? अहिले त किरामणि पिएचडी, बाउमा पिएचडीको सर्टिफिकेट दिन उ गरेर त्यो सारेर लगेर अनि पिएचडीको सर्टिफिकेट लिन्छ र डाक्टर लेखाउँछ। यस्तो चोरहरू पनि हुन्छ। एकजना मान्छे पनि मैले नेपालमा राम्रो कुशल भलो गर्ने मान्छे अब तपाईँहरूले जन्माउने हो। योभन्दा पहिला पनि थिएनन्, अब पनि हुँदैनन्, यदि हामी चेतनशील भएनौँ भने।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको जुन धरौटी छ, अहिलेसम्मको धरौटी को जिम्मा परु ब्याङ्कले लिएको सन्दर्भमा परु ब्याङ्क र रवि लामिछाने बिचको सम्बन्ध के हो त? अब यो त शङ्का गर्ने ठाउँ देखियो नि, किनभने हरेक ठाउँमा पर्दाखेरि कसरी उसले उभिरहेछ त परु ब्याङ्क?
त्यो प्रभु ब्याङ्क पनि तस्करहरूको हो। अनि के त नि, कसको त ब्याङ्क कसको हुन्छ?
तस्करको भन्न मिल्छ?
गरिबको जग्गा लगाएर खम्म लगाएर राख्ने, अनि 17% 16% ब्याज लिने, अनि आफू गाडी चढेर हिँड्ने होइन, अनि गरिबलाई ऋण लगाइदिने, गरिबको जग्गै खाइदिने। प्रभु ब्याङ्कले पैसा खप्पा लगाएर धितो राखेको होइन नि, पैसा खप्पा राख्नु पर्दैन नि,
अब तपाईँ भनिदिनुहोस्, रवि लामिछाने दोषी हुने या निर्दोष हुन् त? अब अहिले निर्दोष हो।
निर्दोष हो। हो, राजनीतिक प्रतिशोधका आधारमा रवि लामिछानेमाथि राज्य पुरै लागेर रविलाई नथुन्नी नछोड्ने।
जुन राज्यपक्ष रविलाई नथुनी नछोड्ने, अब रविका पक्षका मान्छे रविलाई नजिकै नछोड्ने, अहिले यो टकराव छ नि,
अब सुन्नु न, रविको पार्टीभित्र सुन्नु न सर, रविको पार्टीभित्र पनि होइन, रविको विरुद्धमा लाग्ने मान्छेहरू पार्टीभित्र पनि हुन सक्छन्,
यो समस्याको समाधान के छ?
हुन सक्छन् होइन, हुन्छन् नै, हुन्छन्, त्यो त स्वाभाविक हो।
स्वाभाविक मात्रै होइन, एकता सङ्घर्ष रूपान्तरण, एकता सङ्घर्ष रूपान्तरण आम नेपाली रैतीबाट जनतामा उभिनु पर्यो, बुझ्नुभयो? रैतीबाट जनतामा उभिनु पर्यो, त्यहाँबाट नागरिक हुनु पर्यो, यो संसदीय व्यवस्था खारेज हुनु पर्यो, होइन? अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, पूर्ण निर्वाचन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो, बुझ्नुभयो?
तपाईँ
नभए त खालि अहिलेसम्म देश खाएको कसले छ भन्नुहोस् त? ए 8-10 जनाले होइन, अरू त सबै नोकर हुन्, यी त जहिले नि मालिक भन्ने, एउटा वडा अध्यक्ष नि मालिक। ल झन् हिजो तपाईँको भोट माग्दा हजुर मलाई भोट दिनुहोस् म हजुरको सेवा गर्छु भनेर भोट माग्दा हो नि, सेवा गर्छु भनेपछि किन तलब भत्ता लिएको? यी मुद्दा लाग्छ।
तलब भत्ता त खर्च व्यवस्थापनको लागि होला।
कस्तो निज कुरा गरेको तपाईँहरू जस्तो पत्रकारले।
चुनावमा तपाईँको प्रचार प्रसारदेखि हरेक ठाउँमा कति खर्च हुन्छ हेर्नुहोस् त। एउटा वडा अध्यक्ष चुनाव विजयी हुँदासम्मको अवस्थामा 10-20 लाख रुपियाँ खर्च गर्नु त्यो पैसा कहाँबाट आउँछ त?
बास त्यही भएर पूर्ण निर्वाचन समानुपातिक प्रणाली हुनु पर्यो। एक अर्को कुरा तपाईँको मैले भन्न खोजेको कुरा, तपाईँले जनतालाई ढाँट्नु भएको छ के
ढाँटा त सिधा सिधा बोलेर त जनताले भोटै दिँदैन नि।
होइन? सुन्नु न,
अलिकति त तपाईँले बक्र रेखा भन्नुभयो होइन, घुमाउनु त पऱ्यो नि जनतालाई।
त्यो बेला तपाईँले त गर्नु पर्यो नि हजुर।
जहिले त कतिपटक गर्ने, एकपटक गरिसके, 17-17 हजारले बलिदान गरिसके।
जहिलेसम्म नेपाली जनता स्वायत्त अधिकार सहितको संविधान पाउँदैन नि तबसम्म गर्ने नि।
अनि तपाईँले भन्नुभयो अहिलेको व्यवस्था यो खारेज हुनुपर्छ, यो हट्नुपर्छ भन्नुभयो। यत्रो मान्छेले चाहिँ योगदान त्याग बलिदान सङ्घर्ष गरेर ल्याएको व्यवस्था यति सजिलै तपाईँले भने जस्तो खारेज हुने अवस्था छ? यो कसरी छ?
छ नि, छ नि।
कसरी छ?
राजनीतिक भनेको परिवर्तन एकैचोटि हुँदैन, सयौँ वर्ष लाग्न सक्छ, तर एक दिन त्यहाँ पुग्छ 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 पुग्छ। तपाईँ के चाहँदैछ अहिले जनताले थाहा छ, नयाँ नेतृत्व चाहँदैछ, स्वायत्त अधिकार सहितको संहिता चाहँदैछ, बुझ्नुभयो? यो त तपाईँको पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो यो।
माओवादी सशस्त्र युद्धबाट तपाईँको निर्वाचनमा आउँदै गर्दाखेरि पहिलोपटक त जनताले सबैभन्दा ठुलो ठुलो दल बनाइदिएका थिए नि त।
कसले
नेपाली जनताले सबभन्दा ठुलो भारी मत दिएका होइनन् प्रचण्डलाई, तर किन त्यो व्यवस्थापन हुन सकेन त आखिर?
हो? हो, तपाईँको 601 जनाको थियो नि त्यो बेलामा, 601 जनाको थियो नि, होइन त?
हो, सबभन्दा ठुलो पार्टी त माओवादी बनेको थियो।
हो नि। अब
आखिर जनताले के पाए त? के पाए?
जनताले के पाए? कस्तो राम्रो प्रश्न सोध्नुभयो हेर्नुहोस् तपाईँले। यो चाहिँ अहिलेसम्म सोधेको प्रश्न मध्येमा सबभन्दा ठिक चाहिँ यो प्रश्न हो, होइन? यो चाहिँ एउटा गजबको प्रश्न छ क्या। जनताले के पाए भन्नुभयो। अहिले यो क्यामेरा तपाईँले ठहराएको यो पहिला पञ्चायती कालमा पाइन्थ्यो, दलितले उपर बसेर पानी थापेर खानु पर्थ्यो, बुझ्नुभयो? उहाँ आँगना डिला बसेर भात खानु पर्थ्यो, बुझ्नुभयो? पुरा भएको छैन है।
पुरा
अहिले पनि दलितमाथि होइन, आदिवासी जनजातिमाथि, दलितमाथि होइन विभेद छ, अहिले पनि छ। जनार्दन शर्माले गर्यो नि विभेद। जनार्दन शर्मा जस्तो मान्छेले विभेद गर्यो माओवादीको।
कसरी कसरी?
जनार्दन शर्माले बिचरा एउटा बिक गएर कुटेर गाउँलेले मारेर खोला फनालेर माऱ्यो भनेर संसदमा बोल्ने जनार्दन शर्मा होइन। अनि हिजो बुर्जुवा शिक्षा भनेर उसको सालो यहाँ क्षेत्र पार्टीमा अन्नपूर्ण बोर्डिङ स्कुलमा त्यहाँ चाहिँ चेयरम्यान भएर बसिरहेछ। जनार्दन शर्माको सालो यहाँ क्षेत्र पार्टीमा सरस्वती बोर्डिङ स्कुलको। त्यो के हो?
त्यो त पढाइलेखेको शिक्षित मान्छे त अब आफ्नो हैसियत अनुसार को पदमा जाने भए।
शिक्षित होइन, शिक्षित होइन। अनि हिजो किन बुर्जुवा शिक्षा भने? हिजो किन बुर्जुवा शिक्षा भने?
त्यो त जनआन्दोलनको बेलामा युवाहरू चाहिन्थ्यो, त्यो त भन्नै पर्यो नि, बाध्यता छ त आखिर।
जे पनि भन्ने, जे पनि भन्ने। जनार्दन शर्मा शोषक सामन्ती मान्छे हो। त्यो गरिबलाई त्यहाँ है, गरिबलाई झुक्क्याएर फुक्याएर होइन, गाई आफू पाल्ने। नेताले गाई पाल्छ, नेताले गाई पाल्छ, अनि गाई पालेर आफै अर्थमन्त्री हुने, अनि खम्म गाई पालनमा पैसा हाल्ने।
नेताले गाई पाले त्यो त आफ्नो हातमा पावर पहुँच डाँडो हुँदा त जसले पनि त्यसलाई त केही न केही परिचालन त गर्ने भयो क्या।
गगन थापा
समय त्यस्तो आयो नि त हेर्दाखेरि।
तपाईँ के प्रश्न सोध्नुहुन्छ हजुर?
सबैजना तपाईँ जस्तो हुन्छ त, सबैजना तपाईँ जस्तो भइदिए त देश त परिवर्तन भइसक्छ त।
यहाँ चाहिँ होचपुरका 230 जनालाई रोजगार लगाएको हेर्नुहोस् यहाँ निवेदन।
तपाईँले
अनि कसले त हजुर प्रचण्डले लगाउँदैन। तपाईँलाई एउटा नमुना मात्रै देखाइदिउँ है, नमुना मात्रै देखाइदिन्छु म तपाईँलाई।
अनि बालेन शाहले यो
पकाउनु सर, पकाउनुहोस् त, यसको जवाब सुन्नुहोस् पहिला, हतार नगर्नुहोस्, यसको जवाब सुन्नुहोस् के गर्नु पर्दो रहेछ भनेर। कता गयो फेरि छिट्टो नै आउँदैन भन्ने, अलि धेरैको चाहिँ देखाउँ भने 5वटा यो त्यो ऊ कहाँ गएको नानु?
तपाईँले कागज मात्रै पल्टाइरहनु भएको छ कि नभेटिएर झुटको खेती गर्नुभएको र?
झुटोको खेती गर्नलाई त तपाईँ एमाले हो क्या?
एमाले मात्रै झुटको खेती गर्छ भन्ने छ र?
उसले त गर्ने नै झुटो।
समृद्ध नेपाल सुखी नेपाली, हेर्नुहोस् त कति राम्रो नारा छ प्रधानमन्त्रीज्यूको।
के भन्नु त?
I love you KP बा भन्ने कस्ता नारा छन् हेर्नुहोस् त।
होइन, 50वटा दिएको चाहिँ कहाँ गएछ हौ नानु? त्यो त छैन त।
भेटिँदैन, छोडिदिनुहोस् अब।
त्यस्तो हुँदैन हजुर। तपाईँ यहाँ भ्युज जान्नलाई मात्रै मलाई अन्तर्वार्ता लिन नआउनुहोस्, हाम्रो प्रमाण पनि देखाउनुहोस्।
प्रमाण छ भने निकाल्नुहोस्, हामी कुरेर पनि।
ए ए ए हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ यहाँ?
ओके ल, अलि अलि नजिकबाट देखाउनुहोस्। सिफारिस सम्बन्धमा हिरालाल भुजेलज्यू, कृषि तथा पशुपालन तालिम प्रशिक्षक, उग्रतारा बहुउद्देशीय कृषि फर्म प्राली, केन्द्रीय कार्यालय काठमाडौँ।
ल पढ्नुहोस् यो।
प्रस्तुत विषयमा यस नुवाकोट जिल्ला साबिकको भाल्चे गाविसको हात के हो हाल किस्याङ गाउँ किस्पाङ गाउँपालिका वडा नम्बर 1 बस्ने सुमन तामाङको नाममा रहेको पवित्र बहुउद्देशीय कृषि फर्म प्राली नामक व्यवसाय दर्ता गरी सञ्चालन गर्दै आएकोले उक्त फर्मका लागि त्यहाँ कार्यालयबाट 50-50वटा बङ्गुरको पाठीहरू उपलब्ध गराइ पाऊँ भनी यस वडा कार्यालयमा निवेदन गर्न आएको हुँदा सोही बेहोरा सिफारिस साथ अनुरोध गर्दछु।
किस्पाङ
50वटा बङ्गुरका पाठा भनेर एउटा गाउँपालिकाले हजुरसँग आग्रह गरेको देखियो। यो कसरी हजुरले कुन स्रोतबाट हजुरले उपलब्ध गराउने गर्नुहुन्थ्यो, यो बारेमा अलिकति जानकारी गराउनुहोस्।
स्रोत त मेरो सम्पत्ति बेचेर दिएको नि हजुर।
त्यति महान काम गर्नुभएको देखियो त्यसो।
अनि यही मात्रै हो त, यो त 50वटा देखाएको, यताका सबै हुन्, कोहीलाई 10वटा, कोहीलाई 20वटा।
तपाईँले बङ्गुरका पाठा मात्र दिनुहुन्छ कि अरू चिज पनि दिने गर्नुभएको छ?
अब त म केही पनि दिन्न, सक्यो।
ए अब चाहिँ नदिने, पुग्यो अब त भएन, निरन्तर बग्न सक्नु पर्यो नि त।
निरन्तर बग्न त राज्य छ नि, मैले त नमुना देखाइदिएको, त्यो पनि 21,000लाई।
21,000लाई देखाउनु भयो, अब देखाउन सक्नेमा हुनुहुन्न तपाईँ।
अनि अब म बुढो भएँ, म काम गर्न सकिनँ होइन, अब त युवाहरूले गर्ने हो, त्यसैलाई बढाउ गर्दै जाने हो होइन, त्यस्तो हो के मैले सधैँभरि मैले गर्ने हो र।
तपाईँले आफ्नै सक्ने गर्नुभयो, अब मैले सकिनँ भन्ने कुरा तपाईँले के हार खानु भएको? अब चाहिँ हार खाइसक्नुभयो।
अब म बुढो पनि भइसकेँ, म बुढो भइसकेँ, अब रिटायर लाइफ भइगयो त।
कति वर्ष हुनुभयो बुढो हुनलाई? कति हुनु भन्नु न, उमेर
अब उमेरकै कुरा चाहिँ नसोधौँ न हजुर, होइन, उमेर त्यो व्यक्तिगत कुरा भयो।
भनिदिउ न, के फरक पर्यो? 70-75 वर्षसम्म यहाँ नेताजीहरूले देश हाँकिरहनु भएको छ, तपाईँ बुढो भयो भन्नुभएको कारणले मात्रै मैले कति वर्ष हुनुभयो होला भन्ने कुराले हो। भन्नु मिल्दैन भने नभन्नुहोस्।
राजनीति अर्को नि, राजनीति अर्को हो, मेरो आफ्नो रिटायर लाइफ हो, बुझ्नुभयो।
ए
राजनीति त 95 वर्षको मान्छेले नि गर्छ नि, राजनीति सिकाउँछ, प्रमुख अतिथि बस्न जान्छ होइन। राजनीति प्लेटफर्म भनेको अलग हो।
अब बालेन शाहले जुन सरकारले गरेका विविध विषयवस्तुमा चाहिँ खरो चाहिँ टिका टिप्पणीहरू दिने गर्नुहुन्छ क्या, बालेन शाहको विषयमा के भन्न चाहनुहुन्छ?
ऊ त सही मान्छे हो, उसको बाउ मेरो साथी हो, आयुर्वेदको डाक्टर हो दरबारको,
बालेन शाह सही मान्छे हो?
बालेन शाहको बुवा तपाईँको साथी हो?
हो त, हामी सँगै काम गरेको।
अहिले पनि सम्पर्क हुन्छ तपाईँ?
के ल अस्ति बालेन शाहको थिएन भन्छ नि, म यतिखेर जेलमा हुन्थेँ, तपाईँलाई थाहै छैन यो कुरा।
बालेन शाहको बुवासँग तपाईँको राम्रो सम्बन्ध छ?
सम्बन्ध मेरो दिदीको घर र उनको घर मधेसमा सँगै।
आउन जाउन खानपिन सबै हुन्छ सँगै बसेर।
अहिले त छैन सर, अहिले धेरै त्यो पञ्चायती कालका कुरा होइन, अब अहिलेको कुरा होइन, होइन। तपाईँले कति वर्ष हुनुभयो?
40 41 भए।
41 हुनुभयो। 41 भएपछि त्यतिखेर तपाईँलाई त्यो बेला त म त यहाँ त होइन आन्दोलनमा हिँड्थेँ म त्यो बेलामा।
अहिले तपाईँको नजरमा बालेन शाह र रवि लामिछाने कसको पछाडि ठुलो जमात देखिन्छ भन्नु मिल्छ?
यदि बालेन शाह र रवि लामिछाने मिलेर पार्टी खोले, हर्क साम्पाङ मिलेर पार्टी खोले भने यो देशको माहौलै अर्को हुन्छ।
माहौल अर्को हुन्छ,
हो, युवा जति सबै त्यहाँ जान्छ, झोले जति एमाले र काङ्ग्रेसमा बस्छन्, एनजिओ आइएनजिओ चलाएका बाँकी सबै यता हुन्छन्।
त्यो सम्भावना छ। तपाईँले रवि, बालेन र हर्क मिलेर पार्टी सञ्चालन गर्ने हो भने सबै आउँछन् त भन्नुभयो, तर यसमा पनि कतिपय अवस्थामा यस्तो पनि देखिन्छ, एक अब कसको नेतृत्व स्वीकार गर्ने त, कसलाई अगाडि बढाउने त भन्ने कुरामा मिल्छ त, मेल हुन सक्छ त्यसरी?
सर तपाईँलाई जसले जे जे भने पनि यो देशमा देश हाँक्ने भनेको भावीको नेता भनेको प्रचण्ड नै हो।
प्रचण्ड नै हो। फेरि तपाईँ त प्रचण्डतिरै फर्किनु भयो त।
हो हो हो, उही हो त।
फेरि कहिले रवि पनि ठिक भन्नुहुन्छ, बालेन पनि ठिक भन्नुहुन्छ, प्रचण्डतिर फेरि तिर हान्नुहुन्छ।
तपाईँ के भन्नुहुन्छ? ऊ युवा हो नि, उनीहरूलाई गार्जेन चाहिन्छ, गार्जेन बुझ्नुभयो?
गर्छ।
प्रचण्डलाई जस्तो रवि लामिछानेलाई चिन्दैन दुनियाँले। प्रचण्डको साथमा त इन्डिया छ, प्रचण्डको साथमा चाइना छ, त्यस्तै अरू मुलुकहरू छन्। देश चलाउनलाई छिमेकी मुलुक पनि चाहिन्छ। रविको त्यहाँसम्म हैसियत छैन होइन। बालेनको त बिचरा अब भर्खर राजनीति सुरुवात गरेको छिटो, त्यस्तै हर्क साम्पाङ त्यही हो, गोपी हमाल त्यही हो।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो कि यो देश साँच्चै बन्ने हो भने 5 वर्ष नाकाबन्दी भयो भने देशले बल्ल चाहिँ आत्मनिर्भर हुने खालको वातावरण बन्छ भन्दै गर्दाखेरि आखिर बालेनै अगाडि बढेर पनि त सञ्चालन गर्न सक्छन् नि त, सुख दुःख केही समय चलाएर चाहिँ अगाडि सम्भव त हुन सक्छ।
होइन, देशमा नाकाबन्दी हुनुपर्छ, सकिँदैन। यो देशलाई 5 वर्ष चाइना, भारत, विश्वले नाकाबन्दी गर्नुपर्छ, केही पनि दिनु हुँदैन। अनि मात्रै नेपाली युवाहरू पनि काम गर्छ, वृद्धले नि काम गर्छ, सक्नेले नि गर्छ, नसक्नेले नि गर्छ। यहाँ त चामल इन्डियाको, ग्यास इन्डियाको, दाल इन्डियाको, स्कुटर इन्डियाको होइन, कपडा इन्डियाको, चाइनाको, खोइ नेपालको? नेपालको के छ भन्नुहोस् त? नेपालको त केही छैन।
नेपाल पनि अब कल कारखाना खुल्ने क्रममा होला नि त,
के छ कारखाना? कहाँ देख्नु भएको छ? 134वटा कल कारखाना बेचेर खाए,
बेचेर खायो भन्न मिल्छ?
के गरे त?
बेचेर देश विकासकै लागि लगाइयो होला नि त त्यो त।
कहाँ लगा देश विकासको लगानी? चौधरी ग्रुपलाई बेचेर मुद्दै नचलाउने भइसक्यो, देश विकासको लागि लायो भन्नुहुन्छ।
खै सबै राम्रो राम्रो मात्रै गऱ्यौँ भन्ने सुनिन्छ, हामी त कहिले पनि हामीले गल्ती गऱ्यौँ भनेर त खै नेताहरूले कहीँ भनेको सुनिएको छैन सर।
राम्रो चाहिँ होइन, त्यो नेताको कुरा छोड्नु नि, यहाँ नेताको त नको कुरो नि नल्याउनु।
आखिर देशै नेताहरूले चलाइरहेछन् त, आखिर राजनीतिक दलका नेताहरूबाटै सञ्चालित छ देश।
नेता म हो हजुर, उहाँहरू त तस्कर हो, नेता म हो।
तपाईँ हो, आजदेखि तपाईँलाई नेता मान्ने हुन्छ हामीले?
तपाईँ माने मान्नुहोस्, नमाने नमान्नुहोस्, जनताको मनमा जो बस्छ त्यही नेता हो।
ए
जनताको मनमा जो बस्छ त्यही नेता हो। जो मान्छेले 21,000 भन्दा बेसी गरिब मान्छेलाई धनी बनायो त्यही कम्युनिस्ट हो, आफ्नो सम्पत्ति बेचेर। बुझ्नुभयो?
अब रवि लामिछानेले यसपछि अन्य ठाउँमा मुद्दाको तयारी अथवा त्यो प्रक्रिया हुन सक्ने नसक्ने के छ?
हाल्छन् हजुर, उहाँको कमजोरी खोतल्दै खोतल्दै हाल्छन्। त्यो उहाँ कर्मठ हुनु पर्यो होइन, आफ्नो पाइतालामा टेक्ने हुनु पर्यो होइन।
अझै घुमाउन छोड्दैनन्
दल भनेको अहिले चाहिँ तपाईँको कस्तो छ भने पसल भए, व्यापारी भए, बुझ्नुभयो?
उहाँलाई अझै छोड्नेवाला छैनन्, यति सजिलै छोड्दैनन्।
छोड्दैन,
उहाँ दोषी हो वा निर्दोष हो भन्ने कुराको छुनोफानो हुन पनि समय लाग्छ,
लाग्छ। यो त आदेश मात्रै हो, यो आदेश हो हजुर।
84सम्मै जान सक्छ कि आदेश हो।